कतिपय सामुदायिक वनहरू चाहिँ वैज्ञानिक भनेर चाहिँ अहिले परिचित चाहिँ गर्नुभएको छ। कतिपय हाम्रो चाहिँ जुन यो सामुदायिक वन महासङ्घको चाहिँ छातामुनि रहेर सामुदायिक वनहरू चाहिँ सञ्चालनमा छन्। वास्तवमा हेर्ने हो भने यो सामुदायिक वनहरूमा चाहिँ अहिले अर्थको हिसाबले, आर्थिक हिसाबले चाहिँ धेरै राम्रो पक्षहरू छ, जुन स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ विभिन्न जुन वनको उद्देश्य, वनको चाहिँ एउटा मापदण्ड छ, जुन केही पर्सेन्ट चाहिँ आम्दानीको केही पर्सेन्ट वन व्यवस्थापनमा खर्च गर्नुपर्छ भने केही पर्सेन्ट चाहिँ गरिब विपन्न वर्गका उपभोक्ता समूहहरूलाई चाहिँ कार्यक्रमहरू, जीविकोपार्जन सुधार कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हुन्छ। र त्यस अन्तर्गत चाहिँ अहिले सामुदायिक वनहरूले चाहिँ हामी बस्ती विकासको पनि योजनाहरू चाहिँ जसरी यो फुलबारी सामुदायिक वन छ, त्यस्तै अरू सामुदायिक वनसँग चाहिँ सहकार्य गर्दै हामी चाहिँ अघि बढ्दैछौँ। र वास्तवमा भन्ने हो भने एउटा वार्डमा 1 करोडको चाहिँ सिलिङ आउँछ भने सामुदायिक वनको आर्थिक हेर्ने हो भने चाहिँ 5-6 करोडदेखि लिएर 1 अर्बसम्मको चाहिँ बजेट रहेको छ, जुन समग्र हाम्रो चाहिँ पालिकामा हेर्ने हो भने सबै सामुदायिक वनको चाहिँ आर्थिक हेर्दाखेरि लगभग 4-5 अर्ब को चाहिँ राशिहरू चाहिँ रहेको छ। र हामीले कतिपय हामीसँग सहकार्य गर्दै हामी कार्यक्रमहरू गरेका छौँ भने कतिपय आफै पनि सामुदायिक वनले चाहिँ बस्ती विकास र विपन्न परिवारको उपभोक्ताहरूलाई चाहिँ कार्यक्रम गर्दै आएको छ। यो भनेको एकदमै सकारात्मक पक्ष हो। र अहिलेको स्थितिमा हेर्ने हो भने अहिले विभिन्न खालका हाम्रा चाहिँ उत्पादनहरू भएका छन्, हाम्रा सालका रुखहरू छन्, तर हामीले चाहिँ काठहरूको चाहिँ झ्याल ढोका नबनाएर अहिले चाहिँ बजारमा विभिन्न खालका आल्मुनियम चिजको चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेको अवस्था छ। कतिपय हामी चाहिँ सामुदायिक वनमा काम गर्ने सदस्यहरू पनि घर बनाउँदाखेरि हाम्रा चाहिँ झ्याल ढोकाहरू चाहिँ यो आल्मुनियम, अब यहीँ हेर्न सकिन्छ हामीले चाहिँ धेरै नै झ्याल ढोकाहरू चाहिँ त्यस्तो छ। यद्यपि हामीले चाहिँ बाहिरको चाहिँ सामानहरूलाई चाहिँ हामी एकदम उत्साहित भएर चाहिँ त्यसलाई चाहिँ बाहिर चाहिँ रकम पठाउने गरेका छौँ भने हाम्रो यही ठाउँबाट उत्पादन भएका वस्तुहरूलाई चाहिँ हामी कता कता चाहिँ प्रयोगमा नल्याउँदाखेरि पनि यो एउटा गाह्रो विषय हो। त्यसकारण यो वृक्षारोपण कार्यक्रम वर्षेनी चाहिँ सबै सामुदायिक वन उपभोक्ता समूहहरूले चाहिँ लगाउँदै आउनुभएको छ। र हाम्रो स्थानीय सरकारले पनि सबै गाउँघर बाटामा चाहिँ हरियाली हुनुपर्छ, वातावरण सुधार गर्नुपर्छ भन्ने चाहिँ मूल नारा छ। हाम्रो जुन अहिले नगरपालिकामा चाहिँ वन व्यवस्थापन, दिगो वन व्यवस्थापन भन्ने कार्यक्रम नै छ। र हामीले चाहिँ अब जति पनि राजस्वको कुरा गरिरहँदा स्थानीय तहलाई चाहिँ यो कर तिर्नुपर्ने जुन नीति छ, यो यहाँहरूले चाहिँ प्रत्यक्ष प्रदेशमा नै 25% बुझाउनुहुन्छ। तर नीतिमा चाहिँ यो नेपाल सरकारको नीति ऐनमा चाहिँ सामुदायिक वनहरूको 10% स्थानीय तहमा चाहिँ खर्च गर्नुपर्छ र 15% चाहिँ समुदाय के अरे प्रदेशको चाहिँ उसमा दिनुपर्छ भन्ने छ। तर पनि कता कता चाहिँ अब त्यो बजेट के अरे त्यो कर चाहिँ गएको छ, यहाँहरूले जम्मा गर्नुभएको छ 25%, तर अझै आइपुगेको छैन। मैले कतिपटक चाहिँ हाम्रो वनको अधिकृत हाम्रो डिपो सरलाई चाहिँ पनि मैले भनेको थिएँ, त उहाँले चाहिँ अहिले आएको छ भन्नुभएको थियो। अहिले आएको वन डिभिजन कार्यालयको चाहिँ प्रमुखले अहिले आएको छ, अब सायद आउँछ पालिका पालिकामा भन्ने कुरा पनि आश्वासन दिनुभएको थियो र उहाँको सरुवा पनि भइसकेको छ भन्ने सुनिएको छ। अब नयाँ वन अधिकृत आउँदाखेरि अब यहाँ धेरै विपन्न परिवारहरू पनि हुनुहुन्छ र सुकुम्बासी पनि समस्या छ, जुन सामुदायिक वनहरू अतिक्रमण गरेर पनि चाहिँ एउटा सुकुम्बासीहरू बस्ती बसेको छ। त्यसमा पनि अब यहाँहरूले एकदमै यो वनहरूलाई चाहिँ संरक्षण गर्नुभएको छ। जति पनि उपभोक्ता हुनुहुन्छ सबै यो वनको चाहिँ सञ्चालक समिति र प्लस चाहिँ हाम्रो उपभोक्ताहरूले संरक्षण पनि गर्नुभएको छ। नयाँ बस्तीलाई चाहिँ त्यहाँ बस्न दिनुभएको छैन, तारबार गर्नुभएको छ र संरक्षण गर्नुभएको छ, सम्वर्धन गर्नुभएको छ र उपयोग पनि गर्नुभएको छ। त्यसकारण चाहिँ हामी नयाँलाई चाहिँ अतिक्रमण गर्न दिन हुन्न र त्यस्तो सुकुम्बासी नै हो भने त्यो अव्यवस्थित सुकुम्बासी भूमिहीन दलितलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ स्थानीय सरकार पनि सकारात्मक छ र यहाँहरू पनि सकारात्मक नै हुनुहुन्छ।